प्रकारको हुन्छ।
खतरा बोल्यो तिमीले।
Really, thank you so much.
nice. तिमी छौ नि यति राम्री, तिमीलाई माया नगरिकन कोही बस्न सक्दैन।
तिम्रो माया गलत छैन संयम, तर तिम्रो माया गर्ने तरिका गलत छ।
म के गर्नु अब? तपाईँको लाइफमा पनि थियो होला, मेरो लाइफमा पनि थियो, अफकोर्स थियो।
थियो होला।
हजुर। यो क्वेसन घरिघरि नकोटाउनु कि त्यो घाउमा कुच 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 गरेर।
नमस्कार, अनलाइन खबरको ओके मस्ती टकमा तपाईँलाई स्वागत छ। आज पनि मस्ती टक गर्नको लागि मैले एउटा सिनेमाको टिमलाई नै यहाँ लिएर आएको छु। नेपालका ह्यान्डसम भिलेन हुनुहुन्छ मसँग, ह्यान्डसम भिलेन अनुप विक्रम शाही, स्वागत छ।
धन्यवाद।
कस्तो लाग्यो ह्यान्डसम भिलेन भन्दाखेरि?
खै यो अब के भन्नु, अब सबैले त्यस्तै भनेर बनाउनु थाल्छ। एउटा टाइटलै दिए जस्तो भइसक्यो मलाई त अहिले त।
त्यो किङको ट्रेलर टिजरमा टक्क तपाईँको डाइलेग होइन, यस्तो ह्यान्डसम मान्छे तर भिलेन अवतारमा देखाएको छ नि, के भन्छन् केटीहरू?
हजुर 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 हजुर। होइन, सबै रेस्पोन्स एकदम राम्रो आएको छ ट्रेलरको होइन। टिजरमा त्यति देखाएको छैन, तर ट्रेलरमा के चाहिँ हो भनेर चाहिँ किङ हामी सबै आफूमा राजा हो भनेर चाहिँ एउटा हामीले त्यो पोर्ट्रे गर्नु खोजेको छ र एकदमै राम्रो रेस्पोन्स आएको छ। युट्युबमा पनि अहिले एकदमै राम्रो भ्युवर्स पनि बढेको छ, लगभग दुई लाख प्लस भइसक्यो होला 6 दिनमा मेरो विचारमा, र त्यो एउटा राम्रो रेस्पोन्स हो।
आरतीको लागि त्यो होइन त मरिमत्ते
अब त्यो त अब तपाईँले ट्रेलर सुद्धामा देख्न सक्नुहुन्छ नि होइन, दुईजना आरतीको पछाडि हिँडेछ हिँडेछ एउटा केटीको लागि।
एउटा केटीको लागि।
हजुर,
जिन्दगीमा तपाईँ यति धेरै क्रेजी भएर कुनै केटीको पछि हिँड्नुभयो भने त्यो टाइपको क्रेजी,
म अहिलेसम्म त्यस्तो क्रेजी भएर चाहिँ हिँडेको छैन।
त्यो क्रेजिनेस हुन्छ नि एउटा, जस्तो यो केटीप्रति चाहिँ एकदम क्रेजी नहिँडे पनि एकदम मनदेखि क्रेजदेखि मन पर्ने त्यस्तो केटी कस्तो लाग्यो
हजुर हजुर, यस्तो मनदेखि यस्तो क्रेजी चाहिँ भएको छैन। अब अफकोर्स सबैजनाको एउटा एउटा तपाईँको लाइफमा पनि थियो होला, मेरो लाइफमा पनि थियो, अफकोर्स थियो।
थियो होला?
हजुर।
क्रस भएन लाइफमा हुन्छ नि, क्रस भन्छ नि, मेरो क्रस हिरोइन चाहिँ यो थियो भन्ने हुन्छ नि,
के यस ए मलाई चाहिँ एकदमै पर्सनली मनपर्ने होइन, प्रियङ्का चोपडा मनपर्छ मलाई एकदम, क्रस भनौँ न होइन।
क्रस के मनपर्छ उहाँको?
उहाँको एक्टिङ वाइज जुन उहाँले आफू आफूलाई पास्ट इयर्सदेखि नै आफूलाई ग्रुम गरेर लगेर छ र अहिले हलिउडमा हुनुहुन्छ उहाँ होइन, त्यो एउटा उहाँको काममा रेस्पेक्ट गर्छु, एउटा क्रस छ उहाँसँग भनौँ न।
प्रियङ्काको ओठ हो क्या?
होइन होइन, ए अल ओभर भन्नु खोजेँ मैले होइन, एउटा पर्सनली एउटा फेभरेट भनौँ न।
ओके ओके। जस्तो अब किङकै कुरा गरौँ, हामी किङको लागि पनि भेला भएको छौँ। किङ होइन, के भन्छ किङ भनेको चाहिँ को हो किङ?
अब किङ भनेको हामी सबै आफूमा किङ हो, त्यति मात्रै हो। को किङ कस्तो किङ भनेर त्यसको लागि त अब हजुरले फिल्मै हेर्नुपर्छ होइन, अहिले खुलासा नगरौँ। र हामी सबैजना आफूमा किङ भनेर चाहिँ हामी गर्नु खोजेको भनौँ, त्यो टाइटल चाहिँ किङ भन्ने टाइटल।
किङ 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 फिल्म गर्दाखेरिको एकदम रमाइलो मुड चाहिँ मोड हुन्छ नि एउटा, त्यो चाहिँ के थियो त्यो?
हजुर हजुर। रमाइलो मोड चाहिँ अब निखिल दाईको हामी बर्थडे सेलिब्रेट गरेको थियौँ, एकदमै रमाइलो क्षण, किनभने निखिल दाईले आफै पनि भने मलाई यसमा केक काटेको थिएन अनुप, तर हामी चाहिँ एउटा सरप्राइज बर्थडे पार्टी उहाँलाई अर्गनाइज गरेको थियौँ। त्यही चाहिँ एउटा एकदमै मजाको क्षण थियो भनौँ न एउटा।
सो निखिल उप्रेतीलाई त नेपालको एक्सन किङ भन्छन् होइन, निखिलसँग त्यो एक्सन सिक्वेन्स गर्दाखेरि तपाईँले कति कुटाइ खानुभयो, तपाईँले कति कुट्नुभयो निखिलजीलाई?
हजुर होइन, अब निखिल दाईसँग मेरो फर्स्ट टाइम काम हो किङमा। पहिला त डर लागिरहेको थियो उहाँले कसरी रियाक्ट गर्नुहुन्छ या के गर्नुहुन्छ भनेर मन भने, तर उहाँसँग काम गर्दा त्यो पहिलोचोटि काम गर्ने भनेर त्यस्तो अनुभवै भएन मलाई, किनभने उहाँ यति फ्लेक्सिबल हुनुहुन्छ, मेरो गल्तीहरू गरेर अनु तिमी यसो गर, यसरी गर्दा त राम्रो देखिन्छ भनेर उहाँ जहिले पनि सपोर्ट गर्नुभएको र मलाई उहाँसँग पहिलोचोटि काम गरेँ भनेर चाहिँ त्यस्तो केही पनि फिल भएन, त्यति डाउन टु अर्थ हुनुहुन्छ निखिल दाई।
जस्तो एउटा हिरोलाई चाहिँ एउटा भिलेनको अवतारमा आउँदाखेरि चाहिँ त्यसले चाहिँ के के चुनौतीहरू सामना गर्छ?
हजुर
उसको इमेज बदलिएला, भोलि तपाईँलाई चाहिँ यो चाहिँ भिलेन खतरा छ हिरो भन्दा नि भएर मान्छेले भिलेनमा लिन खोज्लान्, त्यो एउटा चुनौती हुन्छ कि हुन्न?
हजुर। अब चुनौती भन्दा पनि अब एउटा क्यारेक्टर हामीले पोर्ट्रे गर्ने हो। हेर्नु सबैजना अब मलाई चाहिँ अब भिन्न भिन्न क्यारेक्टर्सहरू गर्नु रुचि लाग्छ, जस्तै अब कहिले पुलिस गरौँला, कहिले अब भिलेन गरौँला, कहिले चोर गरौँला, अब कहिले अब भिन्न भिन्न क्यारेक्टर्सहरू आर्मीको गर्नु पर्ला। र म चाहिँ मोरओभर मुभीमा हिरो भन्दा पनि क्यारेक्टर गर्नु चाहिँ रुचि लाग्छ भनौँ न। र मलाई अब मोरओभर रोमान्टिक नम्बर्सहरू भन्दा पनि अलिकति एक्सन डार्क मुभिजहरू त्यस्तो चाहिँ गर्नु एकदमै मन लाग्छ।
सो अनुप विक्रम शाहीको पर्सनल कुरा गरौँ, तपाईँ एकदम ह्यान्डसम होइन, धेरैजना तपाईँ भएर एकदमै क्रेजी हुन्छन् र हिरोइनहरू अझ धेरै क्रेजी हुन्छन् भनेर सुनेको थिएँ मैले।
हजुर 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 हजुर। खै त्यसको बारेमा चाहिँ थाहा छैन, यो तपाईँले कहाँबाट सुन्नुभयो होइन, यो सबैको माया भनौँ न, भन्छ नि एउटा कुरा तिमीले माया बाँड्छौ भने तिमी अवश्य माया पाउँछौ भनेर चाहिँ।
तर तपाईँ प्रेममा चाहिँ लकी कि अनलकी हो?
केमा?
प्रेममा
प्रेम धेरै किसिमको हुन्छ।
लभ ladies
म लभ love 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 पनि धेरै धेरै किसिमको हुन्छ। म चाहिँ बच्चादेखि नै एकदम लकी ठान्छु। अब मेरो परिवार एकदम माया गर्नुहुन्छ मलाई, लभ लभ गर्नुहुन्छ होइन, मेरो दाइले गर्नुहुन्छ, मेरो दिदीले गर्छ, मेरो साथीले गर्छ। यो माया भन्ने चिज यो संसार मायामा टिकेको छ।
gents ladies मायामा अड्किएको छ। ओके, यो संसार मायामा टिकेको छ। र अनुपजी चाहिँ प्रेममा लकी कि अनलकी? जस्तो केटा र केटी बिचमा हुने प्रेममा भर्खर ब्रेकअप पनि भयो क्यारे,
लकी नै भन्नु पर्ला। अब जस्तो मेरो पासको अब साथीहरू राम्रै हुनुहुन्थ्यो, सपोर्ट गर्नुहुन्थ्यो, माया गर्नुहुन्थ्यो। सो अनलकी त म भन्दैन, लकी नै हो।
कतिजनासँग ब्रेकअप भयो
कतिजनासँग अब त्यो चाहिँ कतिजनासँग भन्नु छैन, त्यस्तो छैन, त्यस्तो छैन।
भन्नु? हामी मस्ती टकमा छौँ, एकदम रमाइलो कुरा गर्छौँ हामी।
तपाईँलाई थाहा छैन कोसँग भनेर यो अब एकजना अब तपाईँलाई यो क्वेसन घरिघरि नकोटाउनु कि त्यो घाउमा कुच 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 गरेर मन चाहिँ त्यो कोटा कोटै कोटा कोटै चाहिँ नगर्नु कि।
तपाईँ एकजना हो अहिलेसम्म? मन
अब it's finish, it's over.
Okay, अब अहिले सिङ्गल, आवेदन दिन सकिन्छ।
मैले चाहिँ अहिले चाहिँ मोरओभर अहिले चाहिँ करियरमा फोकस गरिरहेको छु होइन, आफ्नो करियरमा फोकस गरेर अब निरन्तर मुभी इन्डस्ट्रीलाई कन्टिन्यू गर्ने, अझ आउने मुभिजहरूलाई कसरी राम्रोसँग दिने, स्क्रिप्टहरू कसरी बस्ने र त्यसमै अलिकति व्यस्त छ भनौँ न।
हामी अनुपजीसँग कुरा गरिरहेका छौँ, एकदम ह्यान्डसम भिलेनसँग। म अब नायिका बेनिषा हमालजीलाई बोलाउँछु, किनकि फिल्मभित्र उहाँ बेनिसाकै लागि यत्रो युद्ध भएको छ निखिलजी र अनुपजीको यो युद्धको लागि। बेनिसाजी, hello, welcome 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 to online Khabar. Okay, के छ?
ठिक छ।
तपाईँ अलिक बिरामी हुनुहुन्छ अरे हो, के भयो,
अलिअलि बिरामी छु म। फुड पोइजन
के खानु भएको थियो?
अलिअलि हिजो सानो पार्टी जस्तो थियो, कच्याकुचुक खाएको थिएँ, त्यही भएर।
तपाईँको लागि निखिल र अनुपजीको यत्रो भिडन्त किन किङमा?
अब त्यो निखिलजी र अनुपजीको किन भिडन्त भन्ने त फिल्म हेरेर नै थाहा हुन्छ, म अहिले कहाँ रिभिल गर्नु।
तपाईँको
त्यो पनि केटी मान्छेकै लागि नै अब परापूर्वकालदेखि नै केटी मान्छेको लागि लिएर धेरै नै झगडाहरू परिरहेको छ। सो कलियुगमा फिल्ममा त परिहाल्छ नि।
ओके, तपाईँ निखिलसँग हुनुभयो, अनुपजीसँग, हाम्रो प्रज्वलजी पनि हुनुहुन्छ, तिनजनामा को ह्यान्डसम?
तिनैजना ह्यान्डसम हुनुहुन्छ, आफ्नो आफ्नो नो आफ्नो आफ्नो ठाउँमा त्यो पर्सनालिटी डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि त मान्छेहरूको होइन। सो तिनैजना नै आफ्नो आफ्नो ठाउँमा ह्यान्डसम हुन्छ। उहाँको लुक्स राम्रो छ होला होइन, जस्तो निखिलजीको पर्सनालिटी राम्रो छ, बोलीचाली राम्रो छ, प्रज्वलजीको हाउभाउ राम्रो छ। सो डिफ्रेन्ट डिफ्रेन्ट प्रकारको हुन्छ।
खतरा बोल्यो तिमीले, nice.
Really thank you so much.
तिनजना हिरोको एउटी हिरोइन, वा एउटा तिनजना केटा एउटा केटीको लागि
कस्तो लकी है।
कस्तो लकी तपाईँ।
यहाँ म एकछिन त्यो लिइरहेको छु कि म कति लक्की रहेछु, तिनजना मेरो लागि भिडिरहेको छ भनेर।
तपाईँले काम गरिन्जेलसम्म चाहिँ बेनिसाजीलाई कस्तो पाउनुभयो, उहाँ कस्तो नायिका हो?
होइन, बेनिसाजीसँग मेरो यो दोस्रो काम हो। योभन्दा अगाडि पनि मैले मिलन च्याम्स दाईको म्युजिक भिडियो उहाँसँग गरिसकेको छु। हाम्रो त्यहाँदेखि एउटा कम्फर्ट जोन थियो र जति मैले एक्सपेक्ट गरेको थिएँ त्योभन्दा 10 गुणा मैले पाएँ मुभीमा।
के एक्सपेक्ट गर्नुभएको थियो, के पाउनुभयो?
होइन, मैले होइन क्यारेक्टरको वाइज उहाँले त्यो पोर्ट्रे गर्नु सक्छ सक्दैन होइन, मैले त्यस्तो नराम्रो वेले भन्नु खोजेँ होइन, त्यो एउटा डाउट थियो, तर उहाँले चाहिँ यसरी पोर्ट्रे गरिदिनु भयो त्यो आरती क्यारेक्टर होइन, म आफै सक भएपछि क्या।
ए ओके,
अनि मैले चाहिँ don't जज a book by its cover भनेर म जहिले पनि भन्थेँ होइन, त्यो आफूलाई लागु भयो कि।
ओके,
तपाईँ त्यो के अरे आरतीको लागि त्यो कुरा गर्दा गर्दा एकजनालाई यस्तो त्यो काँटा चम्चाले हान्नुहुन्छ नि, एउटा सिन त्यो कस्तो डर लाग्दो सिन छ,
ए के डायलग के थियो अरे मेरो बिर्सेँ त्यो।
छुने प्रयास ए होइन,
होइन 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 होइन, मानिलिउँ कि मेरो माया गर्ने तरिका गलत छ, तर मेरो माया गलत छैन। तिमी छौ नि यति राम्री, तिमीलाई माया नगरिकन कोही बस्न सक्दैन।
ओके, मेरो पनि काउन्टर डायलग छ त्यसमा।
ओके, आरतीजीको त्यो डायलग
ओके, तिम्रो माया गलत छैन संयम, तर तिम्रो माया गर्ने तरिका गलत छ। यति मात्रै हो कि?
फिल्ममा हामी चाहिँ अनुप, अब निखिलजी त एटलिस्ट किङ भइहाल्नुभयो होइन, उहाँ पनि किङ बन्दै हुनुहुन्छ, त्यो किङ बन्ने प्रयास छ दुईजना पात्रहरूको एउटा केटीको लागि, कति क्रेजिनेस देख्छौँ अनुपजीको?
एकदमै जुन ट्रेलरमा पनि देखिसक्नु भएको छ होइन, सानो सिक्वेन्समा उहाँ कति क्रेजी, त्यो एउटा सिनले नै डिफाइन गर्छ कि उहाँलाई अझै कति क्रेजिनेस देखिन्छ हामीले फिल्ममा। त्यो त एउटा सानो, त्यो त ट्रेलर मात्रै थियो, पुरै फिल्म त हेर्नै बाँकी छ नि होइन।
अनुपजीलाई त धेरै के अरे महिलाहरूले मन पनि पराउँछन्, उहाँ एकदमै ह्यान्डसम पनि, धेरै कुरा पनि सुनिन्छ होइन, तपाईँले चाहिँ कस्तो पाउनुभयो?
मलाई पनि मनपर्छ होइन। एज अ पर्सन पनि एकदमै राम्रो मान्छे, जस्तो हामी सँगै एउटै जिममा गर्छौँ र उसँग पहिला पनि एउटा भिडियोमा काम भइसक्यो र अर्को फिल्ममा पनि काम हुने कुरा भएको थियो। त्यो कारणले गर्दाखेरि जुन प्रकारको एउटा रापो थियो होइन, त्यो कारण त्यसले गर्दाखेरि पनि एउटा कम्फर्ट जोन उसँग छ र एज अ पर्सन पनि एकदमै राम्रो मान्छे भएको कारणले गर्दाखेरि पर्सनालिटी त राम्रो छँदैछ होइन, गुड लुक्स त छँदैछ, साथसाथै बानी बेहोरा पनि राम्रो भएकोले सुनमा सुगन्ध छ कि।
My God.
म के गरौँ अब? मैले भने त, मैले जस्तै अब उहाँलाई जुन मुभीमा भनेको थिएँ, उहाँ एकदमै कम्फर्ट जोनमा बसेर काम गर्नुहुन्छ। उहाँ सानो सानो कुरामा उहाँ फेरि बेसी बोल्नु पनि हुँदैन क्या, उहाँ अलिकति क्वाइट टाइपको पर्सन हुनुहुन्छ, तर त्यति चाँडो ओपन अप पनि हुनुहुन्न। र जब मान्छेसँग तपाईँको हुलमिल भइसकेपछि बल्ल उहाँ ओपन अप हुनुहुन्छ, त्यो जहाँ पायो त्यसलाई यसै हिँड्ने कुरा गर्ने त्यस्तो टाइपको छैन। र उहाँ चाहिँ मोरओभर सुटिङमा हुँदाखेरि चाहिँ कसरी गर्ने, कसरी बेस्ट देखाउने, अनुप यसरी गरौँ भनेर त्यो डिस्कसनहरू चाहिँ हाम्रो भइरहेको हुन्थ्यो क्या। अनि मैले पनि उहाँलाई कतिवटा सजेसनहरू लिन्थेँ, किनकि उहाँ आफै पनि स्क्रिप्ट राइटर पनि हो। र मैले यो शब्दलाई चेन्ज गरौँ न बेनिषा, यसलाई के भन्छ भने, किन कतिवटा नेपाली शब्दहरू मलाई पनि आउँदैन, जस्तै उहाँलाई कति मिठो गरेर बोल्नुहुन्छ होइन। र उहाँसँग पनि कतिवटा हामी सजेसनहरू लिएर चाहिँ मैले यसमा राखेको थिएँ र एकदमै हेल्पफुल पर्सन भनौँ न, मलाई उहाँसँग अझ पनि फ्युचरमा फिल्म गर्नु मौका पाओस् भनेर
बेनिसासँग रोमान्स गर्न मन छ।
बेनिसासँग रोमान्स गर्नु पाऊँ। अब यसमा त गरेँ गरेँ, त्यसमा अर्कोमा पनि गरौँ न,
अर्कोमा पनि ओके,
यसमा गीत छ कि छैन दुईजनाको?
त्यो त फिल्म हेर्नुपर्छ।
फिल्म हेर्नुपर्छ नभन्ने।
सबै कुरा फिल्मै हेर्नुपर्छ, सबै कुरा।
अब धेरै धेरै वेट पनि गर्नु पर्दैन नि त, आइसक्नु लाग्यो, एक महिना पनि बाँकी छैन। सो
किङ चाहिँ जस्तो बेनिसाजीको लागि र अनुपजीको लागि चाहिँ आफ्नो करियरको लागि कति महत्त्वपूर्ण छ?
एकदमै महत्त्वपूर्ण छ होइन, एउटा कलाकारको लागि हरेक सिनेमा नै उत्तिकै महत्त्वपूर्ण हुन्छ होइन, पहिला गरेको भन्दा। सो यो फिल्म पनि एकदमै इम्पोर्टेन्ट छ। प्लस फुल फेजमा फर्स्ट टाइम हुन्छ नि यसरी आएको छु र जस्तो प्रकारको फिल्म गर्नु मन लागेको थियो मलाई, मेन स्ट्रिम मुभी जुन जस्ता प्रकारका फिल्महरूले आज नेपाली फिल्म इन्डस्ट्री यहाँसम्म आइपुगेको छ होइन। सो डायलग्स होस्, रोमान्टिक त्यो चिजी डायलग्स होस्, गीत होस्, हुन्छ नि डाङडुङ होस्, ती सबै त्यो एउटा फिल्म के लार्जर देन लाइफ भन्छ नि, यस्तो प्रकारको फिल्म गर्नु मन लागेको थियो। सो मैले आफूले जुन क्यारेक्टर पाएको छु त्यो पनि एकदमै एक्सप्रेसिभ क्यारेक्टर पाएको छु। सो त्यो कारणले गर्दाखेरि पनि होपफुल छु यो फिल्मबाट चाहिँ धेरै नै।
अनुपजी?
अब बेनिसाजीले सबै कुरा भनिदिइहाल्नु भयो, अब यसमा म के बोल्ने होइन। अब त्यो मलाई एउटा गर्नु मन लागेको क्यारेक्टर पहिलादेखि नै, अब म मुभी क्षेत्रमा लगभग 5-6 वर्ष भइसक्यो आएको, जुन त्यो क्यारेक्टर मैले गर्दै गर्दै आएको छु होइन। कतिवटा राम्रो क्यारेक्टर पनि गरेँ होला र आफूले गरेको क्यारेक्टर कुनै पनि नराम्रो हुँदै हुँदैन, जहिले पनि आश नै हुन्छ त्यो क्यारेक्टर नमरोस् भनेर। र यसमा चाहिँ मनदेखि नै त्यो एउटा क्यारेक्टर म पहिलादेखि नै यसरी यस्तो एउटा क्यारेक्टर चाहिँ पोर्ट्रे गर्छु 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 भन्दा, तर एक्ज्याक्टली मैले स्क्रिप्टमा त्यही पाएँ। मैले सबै दाइ हाम्रो डिरेक्टर साहबसँग डिस्कसन गरेँ, हामी कतिवटा चेन्जेसहरू गरौँ दाइ, अझ यसलाई यस्तो बेटर बनाऊ भन्नु, अझ त्यो आउटपुट राम्रो आयो होइन। र त्यसरी गर्दा गर्दा चाहिँ भनौँ न अब हामी सबैजना आफ्नो आमाको पेटबाट सिकेर त आएको हुँदैन होइन। र बिस्तारै बिस्तारै सिक्दै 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 हरेक मुभीबाट एक्सपिरियन्स लिँदै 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 जाने हो। र यसमा चाहिँ अहिलेसम्मको मैले पास्ट मुभिज भन्दा चाहिँ अलिकति भिन्न देख्नुहुन्छ एक्टिङ वाइज क्यारेक्टर र अनुप विक्रम शाहलाई चाहिँ टोन कम्प्लिट डिफ्रेन्ट different देख्नुहुन्छ।
Different, exactly.
मैले अहिलेसम्म गरेको बेस्ट अभिनय भनौँ न अहिलेसम्मको लाइफको।
ओके,
अनि अरू अरू पनि मैले नगरे भन्नु खोजेको होइन, तर यसमा चाहिँ जुन स्केच गरेको छु त्यो मेरो आफ्नो स्केच हो क्या, त्यो क्यारेक्टर स्केच चाहिँ मैले आफै गरेँ।
दुवैजनालाई फिल्मको लागि अल the best.
Thank you, thank
किङले बवाल गरोस्।
हजुर हजुर,
you.
Thank you very much.
thank you very much, thank you.
हस्, thank you.